तपाईहरुलाई स्वागत छ। म राज कार्की। आज म यस भिडियोमा कसरी हामीले XLS form Excel फाइलमा बनाउने र त्यसलाई युज गरेर कसरी डेटा कलेक्ट गर्ने भन्ने बारेमा कुरा गर्न गइरहेको छु। तर भिडियो सुरु गर्नुभन्दा पहिला म चाहन्छु कि तपाईहरु चाहिँ यस xlsform.org भन्ने वेब पेजसँग फ्यामिलियर हुनुहोस्, किनभने यसमा चाहिँ XLS फर्मसँग चाहिने अथवा XLS फर्मसँग सम्बन्धित सबै महत्त्वपूर्ण र बेसिक कुराहरू लेखिएको छ। हजुरहरूले यसलाई पढेर आफै पनि फ्युचरमा भविष्यमा XLS form बनाउन सक्नुहुनेछ। र आउनुहोस् हामी भिडियो सुरु गरौँ पहिला थ्योरिटिकल पार्टबाट। हाम्रो XLS फर्ममा तीनटा स्प्रेडसिट अर तीनटा एक्सेल सिट हुने गर्छ। सुरुको रहेको छ सर्वे, सेकेन्ड रहेको छ चोइसेस र थर्ड रहेको छ सेटिङ्स। यिनीहरूको बारेमा वान बाई वान आउनुहोस् कुरा गरौँ। सुरुमा रहेको छ हाम्रो सर्वे। यहाँ देख्नुहुन्छ सर्वे सिट रहेको छ, यसको नाम रहेको छ SURVY survey. यसमा तीनटा मुख्य कम्पोनेन्ट रहेको छ अथवा मेन कोलुम रहेको छ। पहिलो कोलुम हो टाइप, दोस्रो कोलुम हो नेम र तेस्रो कोलुम हो लेबल। यो लेबल कोलुममा हजुरहरूले आफ्नो क्वेसनहरू जस्ताको त्यस्तै राख्नुहुनेछ र यो नेम कोलुममा हजुरहरूले आफ्नो यस क्वेसन्सलाई युनिक कोडहरू दिनुहुनेछ। र युनिक कोडहरू दिँदाखेरि चाहिँ हजुरहरूले फलो गर्नुपर्ने दुईटा मुख्य रुल रहेको छ। युनिक भनेको चाहिँ यो कोडहरू युनिक हुनु पर्यो र अर्को भनेको चाहिँ यो कोडहरू एउटा मात्र वर्डको हुनु पर्यो। एकभन्दा बढी वर्ड युज गर्दै हुनुहुन्छ भने ती वर्डहरूलाई अन्डरस्कोरले सेपरेट गर्नुहोस् ताकि टेक्निकली त्यो वर्डहरू दुईटा जस्तो देखिए पनि एउटै वर्ड हुनेछ। र यो तेस्रो कोलुम रहेको छ टाइप। टाइप कोलुममा हजुरहरूले चाहिँ आफ्नो क्वेसन स्पेसिफाई गर्नुहुनेछ। जस्तै नेममा हामी चाहन्छौँ कि रेस्पोन्डेन्टले आफ्नो नाम आफै टाइप गर्नु, यस कारणले यो टेक्स्ट भन्ने क्वेसन उपयुक्त हुन्छ। र यो मल्टिपल चोइसमा हामीले select underscore one or select underscore multiple भन्ने क्वेसन टाइप स्पेसिफाई गर्ने गर्छौँ। यसबारे हामी थप सिक्नेछौँ केही बेरमै। र आउनुहोस् हजुरहरूलाई मैले एउटा सिम्पल एक्जाम्पल लिएको छु। जस्तो लेबल भनेको मेरो फुल नेम राज कार्की हो भने नेम भनेको मेरो कोड रहेको छ, COD code, जुन चाहिँ स्मल RAJ राज हुनेछ। र टाइप भनेको चाहिँ मेरो क्यारेक्टरिस्टिक्स, मलाई स्पेसिफाई गर्ने क्यारेक्टरिस्टिक्स। यहाँ देख्नुहुनेछ, यहाँ पुरा क्वेसन्स लेबलमा लेखिएको छ भने यसको सर्ट कोड COD code चाहिँ हाम्रो यहाँ नेममा लेखिएको छ र यसलाई स्पेसिफाई गर्ने काम चाहिँ यो टाइपले गरेको छ, टाइप कोलमले गरेको छ। आउनुहोस् हामी दोस्रो स्प्रेडसिटमा जाउँ। यहाँ पनि तीनटा कोर कम्पोनेन्ट रहेको छ र यसको नाम रहेको छ चोइसेस। यो स्प्रेडसिटको नाम रहेको छ चोइसेस, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। र यसका तीनटा मुख्य कोलम हुन् लिस्ट अन्डरस्कोर नेम, दोस्रो हो नेम, तेस्रो हो लेबल। लेबलमा हजुरहरूले सबै आफ्नो चोइसहरूलाई यहाँ एड गर्नुहुनेछ र नेममा हजुरहरूले हरेक चोइसेसलाई युनिक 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 कोड दिनुहुनेछ। र अर्को रुल रहेको छ यी कोडहरू वान वर्डका छन् र दुईटा वर्ड युज गर्नु पर्यो, तीनटा वर्ड युज गर्नु पर्यो भने अन्डरस्कोरले सेपरेट गर्नुहोस् ताकि टेक्निकली तिनीहरू चाहिँ एउटै वर्ड भउन्। र अर्को रहेको छ हाम्रो यहाँ लिस्ट अन्डरस्कोर नेम। यो कोलुममा चाहिँ हामीले हाम्रो चोइसलाई चाहिँ कलेक्टिभली युनिक कोड एसाइन गर्ने गर्छौँ अथवा ग्रुप नेम एसाइन गर्ने गर्छौँ। फर इक्जाम्पल यो फर्स्ट थ्री चोइसेसहरू हाम्रो चाहिँ जेन्डरसँग सम्बन्धित हो र यिनीहरूलाई सुहाउँदो हामीले चाहिँ कोडहरू एसाइन गरेका छौँ, एकुन्टा कोड एकुन्टा चोइसलाई एसाइन गरेका छौँ र यी तिनटै चोइसलाई हामीले कलेक्टिभली GEN भन्ने कोड एसाइन गरेका छौँ। र पहिलो लिस्ट नेम GEN ले यी तिनटा अप्सनलाई रिप्रेजेन्ट गर्छ, दोस्रो लिस्ट नेमले यी पाँचवटा एजुकेसन सम्बन्धी चोइसलाई रिप्रेजेन्ट गर्छ, तेस्रो यो IN भन्ने लिस्ट नेमले हाम्रो यी पाँचवटा इन्कमको सोर्ससँग सम्बन्धित अप्सनलाई रिप्रेजेन्ट गर्छ र यो चौथो RIT भन्ने हाम्रो यो लिस्ट नेमले हाम्रो यी चारवटा अप्सनलाई रिप्रेजेन्ट गर्छ। यसरी हेर्न सक्नुहुन्छ कसरी हाम्रो चोइसमा रहेका कोलुमहरूले काम गर्छन्। र अब आउनुहोस् हामी हेरौँ third spreadsheet or third Excel sheet हाम्रो XLS फर्मको। यसको नाम रहेको छ सेटिङ्स र यसले बेसिकली हाम्रो XLS फर्मको सेटिङहरूलाई स्पेसिफाई गर्छ। यहाँ चाहिँ यस भिडियोको लागि मैले चाहिँ यस सेटिङमा एउटा मात्र कोलुम राखेको छु र यसले हाम्रो यस XLS फर्मको नामलाई स्पेसिफाई गर्छ। आउनुहोस् हामी प्र्याक्टिसको माध्यमबाट एउटा एउटा गर्दै सिकौँ। सुरुमा जानुहोस् सर्वेमा। हामीसँग अघि देखाए जस्तै तिनटै स्प्रेडसिट एउटै एक्सेल फाइलमा छ र सर्वेमा जाउँ। यहाँ हामीसँग तिनटा कोलुम रहेको छ र हामी एउटा एउटा गर्दै क्वेसनहरू एड गर्दै जान्छौँ। पहिलो क्वेसन रहेको छ हाम्रो नेम। नेमलाई यहाँ एड गरौँ। यसलाई हामीले युनिक नाम दिउँ, N1 दियौँ। अब यसलाई हामीले क्वेसन स्पेसिफाई गरौँ। नेममा हामी चाहन्छौँ रेस्पोन्डेन्टले आफ्नो नाम आफै टाइप गरून्, यस कारणले यसको क्वेसन टाइप रहेको छ टेक्स्ट, जसले चाहिँ फ्री टेक्स्ट रेस्पोन्सलाई अलाउ गर्छ। यसलाई कपी गरेर यहाँ पेस्ट गरौँ। टेक्स्ट हाम्रो पहिलो क्वेसन बनेको छ। अब दोस्रो क्वेसन हेरौँ है त। दोस्रो क्वेसन रहेको छ हाम्रो टुडेज डेट। यसलाई कपी गरौँ, यसलाई यहाँ ल्याएर पेस्ट गरौँ, यसलाई युनिक कोड दिउँ र यसको क्वेसन टाइप हामीले स्पेसिफाई गर्नुपर्नेछ। र यो क्वेसनमा हामी चाहन्छौँ हाम्रो रेस्पोन्डेन्टले डेट इन्टर गर्न सकुन्। यसको लागि उपयुक्त क्वेसन चाहिँ यो डेट भन्ने हुन्छ, जसले चाहिँ डेट इनपुटमा सहयोग गर्छ। यसलाई यहाँ कपी गरौँ यो क्वेसन टाइपलाई। यसलाई सेभ गर्न नभुल्नुहोस् हरेकचोटि हजुरहरूले काम गर्दै गर्दाखेरि। र सेभ गरिसकेपछि हामीले आउनुहोस् यसलाई प्रिभ्यू गरौँ, कस्तो देखिन्छ हाम्रो यो फर्म भनेर। जानुहोस् कोबो टुल बक्समा, यहाँ न्यूमा क्लिक गर्नुहोस्, अपलोड एन्ड XLS form भन्नेमा क्लिक गर्नुहोस् अनि यहाँ गएर क्लिक गर्नुहोस्। अनि त्यसपछि आफ्नो XLS फर्मको फाइललाई क्लिक गर्नुहोस्, ओपन गर्नुहोस्। अपलोड हुँदैछ र फाइल अपलोड भएको छ। हाम्रो यहाँ फाइलको नाम अलरेडी प्रेजेन्ट छ। अब हजुरहरूले यहाँ सर्ट डिस्क्रिप्सन पनि एड गर्न सक्नुहुन्छ। ट्युटोरियल भिडियो, मैले यो केसमा ट्युटोरियल भिडियो भनेर लेखेँ र आफ्नो वर्किङ एरिया सेलेक्ट गर्नुहोस्। आफ्नो कन्ट्रीको नेम NEPL Nepal मैले सेलेक्ट गरेँ र क्रिएट प्रोजेक्ट क्लिक गर्नुहोस्। हजुरहरूले यहाँ गएर आफ्नो फर्मलाई एडिट पनि गर्न सक्नुहुन्छ र हामी चाहन्छौँ अहिले चाहिँ प्रिभ्यू गर्न सकौँ। सो प्रिभ्यू गर्नको लागि चाहिँ यो आँखा देखिने आइकनमा क्लिक गर्नुहोस्। हाम्रो फर्म प्रिभ्यू हुँदैछ। यसलाई हजुरले जुम पनि गर्न सक्नुहुन्छ, जुम पनि भयो र यहाँ नाम टाइप गर्न सक्नुहुन्छ हजुरहरूले र यहाँ चाहिँ हजुरहरूले डेट सेलेक्ट गर्न सक्नुहुन्छ। यसरी हाम्रो दुईटा क्वेसन सक्सेसफुल्ली एड भएको छ। आउनुहोस् हामी अब थप क्वेसन एड गर्दैछौँ। थर्ड क्वेसन यो रहेको छ यो। यसलाई हामीले युनिक कोड पनि दिउँ, जुन चाहिँ हाम्रो जेन्डर रहेको छ अल स्मल। र यो चाहिँ हाम्रो मल्टिपल चोइस क्वेसन हो, जसमा हामी चाहन्छौँ एउटा मात्र अप्सन सेलेक्ट होस्। र हामी आउनुहोस् गएर यो क्वेसनको टाइप पनि हेरौँ। यसको लागि उपयुक्त सेलेक्ट अन्डरस्कोर 1 हुनेछ, किनकि यसले चाहिँ एउटा मात्र अप्सन सेलेक्ट गर्न दिनेछ। सो यो क्वेसन टाइपलाई कपी गर्नुहोस्, यहाँ ल्याएर पेस्ट गर्नुहोस्। हाम्रो क्वेसन टाइप पनि स्पेसिफाई भयो। अब हामीहरू यसको अप्सन अथवा चोइसहरू एड गर्नुपर्नेछ। यहाँ मैले दुईटा Excel seat side by side खोलेको छु ताकि हजुरहरूलाई बुझ्न र हेर्न सजिलो होस् भनेर। र वान्स अगेन यो दुईटै एक्सेल सिट एउटै एक्सेल फाइलको हो। मैले जस्ट यहाँ साइड बाई साइड मात्र देखाइरहेको छु। हजुरहरूले रियल लाइफमा यहीँ गएर चोइसेसमा गएर आफ्नो अप्सनहरू एड गर्न सक्नुहुनेछ। र आउनुहोस् हामी अप्सनहरू अथवा चोइसहरू एड गर्दैछौँ। पहिलो रहेको छ हाम्रो FEMAL female, second रहेको छ हाम्रो MALE male, third रहेको छ OTHER other. यसलाई हामीले युनिक कोड दियौँ, फिमेलको लागि FEM, मेलको लागि MAL र अदरको लागि OTH। अब हामीहरू यी तिनवटा अप्सनको लागि कलेक्टिभ नेम अथवा सामूहिक रूपमा एउटा सिङ्गल कोड दिनेछौँ यो लिस्ट अन्डरस्कोर नेम भन्ने कोलुममा। नेम हुनसक्छ AGEN र जेन रहेको छ हाम्रो यी तीन अप्सनहरूको कलेक्टिभ कोड। अब हामी यी अप्सनहरू अथवा यी चोइसहरूलाई चाहिँ यो क्वेसनसँग लिङ्क गर्नेछौँ यो जेन भन्ने कोडको माध्यमबाट। जानुहोस् यहाँ हजुरको सर्वे भन्ने एक्सेल सिटमा, यहाँ क्लिक गर्नुहोस्, एउटा स्पेस दिनुहोस् र GEN जेन भन्ने कोड टाइप गर्नुहोस्। यसरी हाम्रो यी अप्सनहरू चाहिँ यो क्वेसनसँग लिङ्क भएको छ यो जेन भन्ने कोडको माध्यमबाट। अब हामीहरू चौथो क्वेसन पनि एड गरौँ। चौथो क्वेसन रहेको छ हाम्रो एज भन्ने। यसलाई कपी गरौँ, यहाँ लेबल भन्ने कोलुममा पेस्ट गरौँ अनि त्यसपछि यसलाई युनिक कोड दिउँ, COD code. यसमा हामी चाहन्छौँ हाम्रो रेस्पोन्डेन्टले आफ्नो एज नम्बरमा भरुन्। त्यसको लागि हामीले क्वेसन स्पेसिफाई गर्नुपर्नेछ। क्वेसन टाइप रहेको छ हाम्रो इन्टिजर। यो क्वेसन टाइपले चाहिँ हाम्रो रेस्पोन्डेन्टलाई नम्बरमा इन्ट्री गर्ने मौका दिन्छ। यो क्वेसन टाइप कपी भएको छ यहाँ। अब हामी थप क्वेसन एड गर्दै जान्छौँ। हाइट इन फुट रहेको छ अर्को क्वेसन। क्वेसनलाई यहाँ कपी गर्नुहोस्, क्वेसनलाई युनिक कोड दिनुहोस्, त्यो पनि दियौँ हामीले। अब क्वेसनको टाइपलाई स्पेसिफाई गर्नुहोस्। यो क्वेसनमा हामी चाहिँ डेसिमल भ्यालु पनि इन्टर होस् भन्ने चाहन्छौँ। सो डेसिमल भ्यालुको लागि चाहिँ हामीले यो डेसिमल भन्ने क्वेसन टाइपलाई कपी गरौँ र यहाँ स्पेसिफाई गरौँ। अब अर्को क्वेसन पनि एड गरौँ जुन चाहिँ रहेको छ हाम्रो वेट इन केजी। यो क्वेसनलाई कपी गरौँ, यहाँ ल्याएर पेस्ट गरौँ, यसलाई युनिक कोड दिउँ। त्यसपछि हामी यसलाई पनि स्पेसिफाई गरौँ कस्तो खाले क्वेसन हाल्ने भनेर।
यो पनि हाम्रो डेसिमल टाइप हो, किनभने यसमा पनि हामी चाहन्छौँ हाम्रो रेस्पोन्डेन्टले डेसिमल भ्यालु पनि हाल्न सकुन्। सो यहाँ पेस्ट गर्नुहोस्। अब हामी एकचोटि फेरि आफ्नो यस एक्सएलएस फर्मलाई प्रिभ्यू गरौँ। त्यसको लागि पहिला सेभ गर्नुहोस् यो एक्सेल फाइललाई अनि जानुहोस् कोबो टुल बक्समा। यहाँ गइसकेपछि यो रिप्लेस फर्म भन्ने एउटा आइकन अथवा बटन छ, यसमा क्लिक गर्नुहोस्। रिप्लेस फर्म भन्ने आइकनमा क्लिक भयो। अपलोड एन्ड एक्सएलएस फर्म भन्ने जानुहोस् अनि त्यसपछि फर लाइभ प्र्याक्टिसमा क्लिक गर्नुहोस्। हाम्रो यहाँ अपलोड हुँदैछ, अपलोड भयो र यो प्रिभ्यू भन्ने आँखा जस्तो देखिने आइकनमा थिच्नुहोस् र यहाँ हाम्रो क्वेसन पनि एड भएको छ। यो मल्टिपल चोइस क्वेसन जहाँ एउटा मात्र अप्सन सेलेक्ट गर्न सकिनेछ। यो रहेको छ नम्बर क्वेसन जहाँ चाहिँ हाम्रो रेस्पोन्डेन्टले नम्बर इन्टर गर्न सक्नुहुन्छ। यी दुई क्वेसनमा चाहिँ हाम्रो रेस्पोन्डेन्टले डेसिमल भ्यालु पनि इन्टर गर्न सक्नुहुन्छ। यसरी हेर्दाखेरि हाम्रो एक्सएलएस फर्मले काम गरेको देखिन्छ। हामी थप क्वेसन एड गर्दै जाउँ। अर्को क्वेसन रहेको छ please select your completed education level. क्वेसनलाई यहाँ कपी गरौँ, यसलाई हामीले युनिक नेम दिउँ EDUCATION education र यसलाई हामीले स्पेसिफाई पनि गरौँ कस्तो खाले क्वेसन हो। यो हाम्रो मल्टिपल चोइस क्वेसन हो जसमा एउटा मात्र अप्सन सेलेक्ट गर्नुपर्नेछ र हामी हेरौँ कुन क्वेसन टाइप यसको लागि उपयुक्त हुन्छ। यसको लागि पनि सेलेक्ट अन्डरस्कोर वान भन्ने क्वेसन टाइप उपयुक्त हुन्छ किनकि यसले एउटा मात्र अप्सन सेलेक्ट गर्ने मौका दिन्छ। कन्ट्रोल सी कपी गरौँ यसलाई, यहाँ ल्याएर पेस्ट गरौँ। यो क्वेसन टाइप पनि स्पेसिफाई भएको छ। अब हामीले चाहिँ यो क्वेसनको अप्सनहरू अथवा चोइसहरू एड गर्नुपर्नेछ। त्यसको लागि मैले फेरि दुईटा Excel sheet side by side खोलेको छु ताकि हजुरहरूलाई बुझ्न इजी होस्। अब हामीहरू अप्सनहरू वान बाई वान एड गर्दै जाउँ। पहिलो अप्सन रहेको छ लेस देन ग्रेड 12, दोस्रो अप्सन रहेको छ ग्रेड 12 कम्प्लिटेड, तेस्रो अप्सन रहेको छ ब्याचलर कम्प्लिटेड, चौथो अप्सन रहेको छ मास्टर कम्प्लिटेड र पाँचौँ अप्सन रहेको छ पिएचडी अर एबभ कम्प्लिटेड। र हामी अब यी चोइसहरूलाई युनिक कोड पनि दिउँ। पहिलो रहेको छ लेस अन्डरस्कोर 12, दोस्रो रहेको छ ग्रेड अन्डरस्कोर 12, तेस्रो रहेको छ BCHLR bachelor MAS PhD। यहाँ हेर्न सक्नुहुन्छ यी कोडहरू युनिक छन् र एउटा मात्र वर्डले बनेका छन् र दुईटा वर्ड युज भएको खण्डमा हामीले अन्डरस्कोरले सेपरेट गरेका छौँ। अब हामीहरू चाहिँ के गर्छौँ भन्दाखेरि यी अप्सन यी चोइसहरूलाई चाहिँ कलेक्टिभ रूपमा एउटा लिस्ट नेम अथवा ग्रुप नेम दिन्छौँ जुन चाहिँ हाम्रो EDU पनि हुन सक्छ। सो EDU भएको छ हाम्रो लिस्ट नेम। यो EDU भन्ने लिस्ट नेमले हाम्रो यी पाँचवटा एजुकेसन सम्बन्धी चोइसलाई अथवा अप्सनलाई रिप्रेजेन्ट गर्छ। अब हामी यी चोइसलाई यो क्वेसनसँग लिङ्क गर्नेछौँ। त्यसको लागि यहाँ जानुहोस् र एउटा स्पेस दिनुहोस् र EDU भन्ने टाइप गर्नुहोस्। यसरी EDU भन्ने कोडले यी पाँचवटा हाम्रो चोइस अथवा अप्सनलाई रिप्रेजेन्ट गर्छ र यो क्वेसनसँग पनि लिङ्क गराएको छ। अब हामी थप एउटा क्वेसन एड गरौँ र फेरि हाम्रो यस फर्मलाई प्रिभ्यू गरौँ। कोबो टुल बक्समा गएर क्वेसनलाई यहाँ कपी गर्नुहोस् र यसलाई युनिक कोड दिनुहोस् जुन चाहिँ हाम्रो इन्कम रहेको छ। र यसपछि हामी के गर्छौँ भन्दा यो क्वेसन टाइपलाई स्पेसिफाई गर्छौँ। यो क्वेसनमा हामी चाहन्छौँ हाम्रो रेस्पोन्डेन्टले नम्बरिकल भ्यालु इन्टर गर्न सकुन्। सो यसको लागि इन्टिजर भन्ने क्वेसन टाइप उपयुक्त हुन्छ। यहाँ ल्याएर इन्टिजर भन्ने क्वेसन टाइपलाई पेस्ट गर्नुहोस्। फर्मलाई सेभ गर्न नभुल्नुहोस्। अब हामी हेरौँ हाम्रो फर्म कस्तो देखिँदैछ। त्यसको लागि रिप्लेस फर्ममा गएर क्लिक गर्नुहोस्। रिप्लेस फर्ममा क्लिक गरिसकेपछि अपलोड गर्नुहोस्। यहाँ गएर फाइललाई अपलोड गर्नुहोस्। अपलोड हुँदैछ, अपलोड भइसक्यो र यहाँ गएर यो आँखा भन्ने आइकनमा थिचेर प्रिभ्यू गर्नुहोस् र हेर्नुहोस् हाम्रो यो क्वेसन पनि एड भएको छ र हाम्रो यहाँ रेस्पोन्डेन्टले मन्थली स्यालेरी अथवा मन्थली इन्कम यहाँ नम्बरमा इन्टर गर्न सक्नुहुन्छ। अब हामी थप क्वेसन एड गर्दै जाउँ। हाम्रो अर्को क्वेसन रहेको छ सोर्स अफ इन्कम। यो क्वेसनलाई यहाँ कपी गरौँ। यसलाई हामीले युनिक नेम दिउँ जुन चाहिँ सोर्स हुन सक्छ र यो पनि हाम्रो मल्टिपल चोइस क्वेसन हो जसमा हामी चाहन्छौँ हाम्रो रेस्पोन्डेन्टले एउटाभन्दा बढी रेस्पोन्स सेलेक्ट गर्न सकुन्। त्यसको लागि हजुरहरू यहाँ जानुहोस्, सेलेक्ट अन्डरस्कोर मल्टिपलमा यो क्वेसन टाइपलाई सेलेक्ट गर्नुहोस् किनकि यो क्वेसन टाइपले मल्टिपल अप्सन सेलेक्ट गर्ने अथवा मल्टिपल चोइस सेलेक्ट गर्ने मौका दिन्छ। यसलाई कपी गर्नुहोस्, यो क्वेसन टाइपलाई यहाँ पेस्ट गर्नुहोस्। यति गरिसकेपछि अब हामीले यसको अप्सनहरू अथवा चोइसहरू एड गर्नुपर्नेछ। त्यसको लागि फेरि हजुरहरू यो चोइस भन्ने एक्सेल सिटमा जानुहोस् र यहाँ अप्सनहरू वान बाई वान एड गर्दै गर्दै जानुहोस्। हाम्रो पहिलो अप्सन रहेको छ अथवा पहिलो चोइस रहेको छ अर्न्ड इन्कम। हाम्रो दोस्रो चोइस अथवा दोस्रो अप्सन रहेको छ रेन्टल इन्कम, तेस्रो पेन्सन अनि चौथो रहेको छ डिभिडेन्ड्स र हाम्रो पाँचौँ अप्सन रहेको छ OTHER other.
अब यी पाँचवटै हामीले अप्सनहरूलाई युनिक युनिक कोडहरू दिनुपर्नेछ। EARN earn, RENT rent दोस्रोको लागि, PENSION pension तेस्रोको लागि, DIBI DB चौथोको लागि र OTH पाँचौँको लागि। यहाँ मैले OTH भन्ने कोड अथवा नेम युज गर्न सक्थेँ, तर किनभने OTH भन्ने पहिले युज भएको हुनाले र हाम्रो रुलले के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि कोड दोहोरिनु हुँदैन, हरेक कोड युनिक हुनुपर्छ। यस कारणले यसलाई मैले युनिक बनाउनको लागि चाहिँ _1 यहाँ टाइप गर्छु, जसले गर्दा यो कोड युनिक हुन्छ र यो OTH र OTH_1 फरक फरक हुनेछन्। र अब हामी यी पाँचवटा अप्सन अथवा चोइसलाई रिप्रेजेन्ट गर्ने एउटा युनिक लिस्ट नेम दिउँ, जसको नाम हुनसक्छ INC, र यो INC ले यी पाँचवटा चोइसलाई रिप्रेजेन्ट गर्छ। अब हामीहरू चाहिँ यी चोइसेसलाई यो क्वेसनसँग लिङ्क गर्छौँ। त्यसको लागि हामी जान्छौँ यहाँ सेलेक्ट अन्डरस्कोर मल्टिपल भन्नेमा र एउटा स्पेस दिन्छौँ। स्पेस दिइसकेपछि यो कोड यहाँ टाइप गर्छौँ अथवा पेस्ट गर्छौँ। यति गरिसकेपछि यो कोडको माध्यमबाट जसले यी पाँचवटा चोइसलाई रिप्रेजेन्ट गर्छ, हामीले यी चोइसलाई यो क्वेसनसँग लिङ्क गर्न सफल भएका छौँ। आउनुहोस् हामी अर्को क्वेसन पनि एड गरौँ। अर्को रहेको छ डेली रिचुअल, पेस्ट गरौँ, यसलाई युनिक कोड दिउँ, युनिक कोड पनि दियौँ हामीले र यो क्वेसन पनि हामीले स्पेसिफाई गरौँ। यो पनि हाम्रो मल्टिपल चोइस क्वेसन हो, जहाँ हामी चाहन्छौँ हाम्रो रेस्पोन्डेन्टले एउटा भन्दा बढी रेस्पोन्स अथवा अप्सन अथवा चोइस सेलेक्ट गर्न सकुन्। यसको लागि पनि सेलेक्ट अन्डरस्कोर मल्टिपल भन्ने उपयुक्त हुन्छ, किनकि यसले चाहिँ मल्टिपल एन्सर अथवा मल्टिपल चोइस सेलेक्ट गर्ने मौका दिन्छ। यो क्वेसन टाइपलाई हामीले कपी गरौँ, यहाँ ल्याएर पेस्ट गरौँ। अब दोस्रो स्टेप रहेको छ यो क्वेसनसँग सम्बन्धित अप्सन अथवा चोइसहरूलाई चाहिँ यहाँ एड गर्ने। त्यसको लागि हामीले सुरुमा एउटा एउटा गर्दै आफ्नो अप्सनहरू अथवा चोइसहरूलाई कपी गर्दै जाउँ। पहिलो अप्सन कपी गरौँ, दोस्रो अप्सन अथवा चोइसलाई यहाँ कपी गरौँ, तेस्रो अप्सन अथवा चोइसलाई फेरि पनि यहाँ कपी गरौँ। यसै गरिकन हामीले चौथो अप्सन पनि यहाँ ल्याएर कपी गरौँ र हरेकलाई हामीले युनिक युनिक नेम दिउँ। नेम एउटा मात्र वर्डको हुनुपर्नेछ। मैले फेरि पनि भने, यदि दुईटा वर्ड युज गर्दै हुनुहुन्छ भने अन्डरस्कोर बिचमा राख्नुहोस् ताकि टेक्निकली तिनीहरू चाहिँ एउटै वर्ड चाहिँ देखुन्। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि यी चारवटा अप्सनलाई कलेक्टिभ रूपमा अथवा सामूहिक रूपमा हामी चाहिँ एउटा युनिक लिस्ट नेम दिन्छौँ, जुन चाहिँ हुनसक्छ जस्तै RIT। यो RIT ले चाहिँ कलेक्टिभ रूपमा चाहिँ यी चारवटा अप्सनलाई रिप्रेजेन्ट गर्छ र यही युनिक लिस्ट नेमको माध्यमबाट हामीले यी चारवटा अप्सनलाई यो क्वेसनसँग पनि लिङ्क गर्नेछौँ। त्यसको लागि जानुहोस् यो टाइप भन्ने कोलममा र एउटा स्पेस दिनुहोस् र RIT type गर्नुहोस्। यो RIT को माध्यमबाट हामीले चाहिँ यी चारवटा अप्सनलाई चाहिँ यो क्वेसनसँग लिङ्क गरेका छौँ। र फर्मलाई सेभ गर्न नभुल्नुहोस्, सेभ गर्नुहोस् र एकचोटि फेरि हामीले हाम्रो फर्मलाई कोबो टुलबक्समा गएर प्रिभ्यू पनि गरिहालौँ। प्रिभ्यू गर्नको लागि चाहिँ हजुरहरूले यहाँ गएर रिप्लेस फर्ममा सेलेक्ट गर्नुहोस्, जसले हामीलाई फर्मलाई रिप्लेस गर्ने मौका दिन्छ। आफ्नो फाइल सेलेक्ट गर्नुहोस् र फाइल अपलोड हुँदैछ, अपलोड भयो। यो आई आइकनमा गएर आकाश देखिने आइकनमा गएर थिच्नुहोस् र फर्म प्रिभ्यू हुन्छ र हामी हेर्न सक्छौँ हाम्रो क्वेसनहरू एड भएको छ। यो चाहिँ मल्टिपल चोइस क्वेसन हो, जहाँ चाहिँ more than one option select हुन सक्छ। अब हामीहरू लास्ट एउटा क्वेसन एड गर्नेछौँ। यो चाहिँ हाम्रो पार्टिसिपेन्टको लागि thank you भन्ने नोट रहेको छ। यहाँ ल्याएर पेस्ट गर्नुहोस्। पेस्ट गरिसकेपछि यसलाई युनिक कोड दिनुहोस्, THANK thank. र यति गरिसकेपछि यसको क्वेसन टाइप पनि स्पेसिफाई गर्नुहोस्। यो क्वेसन भन्दा पनि नोट हो। यो नोट भन्ने टाइपलाई चाहिँ यहाँ कपी गर्नुहोस् र यहाँ ल्याएर पेस्ट गर्नुहोस् र होल फाइललाई सेभ गर्न नभुल्नुहोस्। कन्ट्रोल एस, सेभ भएको छ। फेरि हामीले हाम्रो फर्मलाई प्रिभ्यू गर्नको लागि, हेर्नको लागि कस्तो देखिँदैछ भनेर यो रिप्लेस फर्ममा सेलेक्ट गर्नुहोस्। यहाँ जानुहोस्, आफ्नो फाइललाई अपलोड गर्नुहोस्। यो प्रिभ्यू आइकनमा थिचेर आफ्नो फर्म लाइभ हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो यो thank you भन्ने नोट पनि यसरी यहाँ लास्टमा आएको छ। अब हामी चाहन्छौँ कि हाम्रो यो क्वेसनमा हिन्ट अथवा गाइडेन्स पनि आओस्, जसले गर्दा चाहिँ हाम्रो रेस्पोन्डेन्टलाई भर्न सजिलो हुनेछ। हामीले त्यो हिन्ट अथवा गाइडेन्स एड गर्नको लागि सिम्पली आफ्नो XLS फर्ममा जानुहोस्, नयाँ कोलुममा गएर HINT hint भन्ने टाइप गर्नुहोस् र नयाँ कोलुम क्रिएट भएको छ जसको टाइटल रहेको छ हिन्ट भन्ने, र हामीले कोरेस्पोन्डिङ क्वेसनमा हिन्ट इन्टर गर्दै जानेछौँ। हाम्रो पहिलो क्वेसनको हिन्ट रहेको छ, हेर्नुहुन्छ फुल नेम प्लिज भनिरहेको छ। अब हामी अर्को क्वेसनको हिन्ट कपी गर्नेछौँ र एजको हिन्ट रहेको छ कम्प्लिटेड इयर्स अन्ली, यहाँ ल्याएर कपी गरौँ र यिनीहरू दुईटाको हिन्ट रहेको छ can use decimal value, ठ्याक्कै यसको अगाडि ल्याएर कपी गरौँ, ठ्याक्कै यसको अगाडि ल्याएर कपी गरौँ।
अनि त्यसपछि यसको हिन्ट रहेको छ इन डलर, ठ्याक्कै यो मन्थली इन्कमको अगाडि ल्याएर कपी गर्नुहोस्, कपी भएको छ। र यी दुईको हिन्ट रहेको छ can select multiple option, ठ्याक्कै यिनीहरूको अगाडि ल्याएर कपी गर्नुहोस्। यसरी हजुरहरूले आफ्नो क्वेसनलाई चाहिने हिन्ट पनि एड गर्नुभएको छ। यो हिन्ट भन्ने कोलुममा जुन क्वेसनलाई हिन्ट चाहिने हो त्यही क्वेसनको ठ्याक्क सिधा पर्ने गरेर यो हिन्ट कपी गर्नुहोस् अथवा एड गर्नुहोस् र फाइललाई सेभ गर्न नभुल्नुहोस्। आउनुहोस् हामी फेरि यसलाई प्रिभ्यू गरौँ। जानुहोस् अपलोड एक्सएलएस फर्म, अपलोड गर्नुहोस् आफ्नो फाइललाई, ओपन गर्नुहोस्। यहाँ अपलोड हुँदैछ, अपलोड भयो। अब प्रिभ्यू गर्नुहोस्। प्रिभ्यू गरेपछि हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ हजुरहरूको गाइडेन्स अथवा हिन्ट आएको छ क्वेसनहरूमा। यसरी हजुरहरूले गाइडेन्स अथवा हिन्टलाई आफ्नो क्वेसनमा एड गर्न सक्नुहुन्छ। अब म चाहन्छु क्वेसनहरू चाहिँ कम्पलसरी पनि भउन्, किनभने कतिपय अवस्थामा रेस्पोन्डेन्टले झुक्किएर अथवा जानी जानी इम्पोर्टेन्ट क्वेसनलाई स्किप गर्ने अथवा मिस गर्ने चान्स चाहिँ हुन्छ। त्यसलाई एभोइड गर्नको लागि चाहिँ हामीले क्वेसनलाई कम्पलसरी बनाउन सक्छौँ। त्यसको लागि हजुरहरू फेरि त्यही प्रक्रिया रिपिट गर्नुहोस्। जानुहोस् नयाँ कोलुममा, नयाँ कोलुमको हेडमा टाइप गर्नुहोस् रिक्वायर्ड भन्ने हेडिङ, REQUIRED required भन्ने हेडिङ, र जुन जुन क्वेसनलाई हजुरहरूले कम्पलसरी बनाउन चाहनुहुन्छ त्यसमा चाहिँ हजुरले यस भन्ने एड गर्नुहोस्। फर इक्जाम्पल यो क्वेसन पनि कम्पलसरी होस्, यो क्वेसन पनि कम्पलसरी होस् र यो क्वेसन पनि कम्पलसरी होस्, तर यी दुई क्वेसन चाहिँ कम्पलसरी नहुन्। त्यसको लागि मैले यहाँ नो नो राखेँ र यो पनि कम्पलसरी होस् र यो क्वेसन चाहिँ कम्पलसरी नहोस् र यो क्वेसन पनि कम्पलसरी होस् र यो क्वेसन पनि कम्पलसरी होस्। यसरी हेर्न सक्नुहुन्छ मैले चाहिँ क्वेसनहरू कम्पलसरी गराएको छु र यी दुई क्वेसन र यो क्वेसनलाई मैले कम्पलसरी गराएको छैन। त्यसको लागि मैले रिक्वायर्ड भन्ने हेडिङ रहेको कोलुममा नो भन्ने टाइप गरेको छु र यदि मैले कम्पलसरी गराउन चाहन्छु भने यो रिक्वायर्ड भन्ने हेडिङ रहेको कोलुममा चाहिँ यस टाइप गर्न सक्छु। जुन क्वेसनलाई कम्पलसरी गराउनु पर्ने हो त्यसको ठ्याक्क सिधा पर्ने गरेर यसलाई सेभ गर्नुहोस्। जानुहोस् कोबो टुल बक्समा, फेरि फर्मलाई यहाँ रिप्लेस गर्नुहोस्, यहाँ थिचेर अपलोड गर्नुहोस्। अपलोड गरेपछि यहाँ जानुहोस्, त्यसपछि फर्म हाम्रो अपलोड हुँदैछ, अपलोड भयो। प्रिभ्यू गर्न यहाँ थिच्नुहोस् र हाम्रो यहाँ क्वेसन पनि कम्पलसरी भएको छ। यो एस्ट्रिक भन्ने सिम्बलले यो क्वेसन कम्पलसरी रहेको भन्ने कुरा जनाउँछ र यदि मैले यसलाई स्किप गर्न खोजेँ भने this field is required, this field is required भन्छ। अब हामी यसो पनि गरौँ, यो रिक्वायर्ड मेसेजलाई कस्टमाइज गरौँ, आफूले चाहे जस्तो बनाऊ। यो नगर्दा पनि हुन्छ, तर कतिपय अवस्थामा यदि हामी गर्न चाहन्छौँ भने हामीले त्यो पनि गर्न सक्छौँ है। यो एक्सएलएस फर्मको माध्यमबाट यो रिक्वायर्ड मेसेजलाई हामीले कस्टमाइज पनि गर्न सक्छौँ। आउनुहोस् हेरौँ त्यो कसरी गर्ने भनेर। त्यसको लागि अघिकै प्रक्रिया रिपिट गर्नुहोस् र नयाँ कोलुममा गएर नयाँ हेडिङ टाइप गर्नुहोस्। हेडिङको नाम हुनेछ required underscore MESSAGE message र जुन जुन क्वेसनमा हामीले कस्टमाइज रिक्वायर्ड मेसेज राख्नुपर्ने हो त्यो मेसेजलाई कपी गर्नुहोस् ठ्याक्क त्यो क्वेसनको सिधा पर्ने गरेर। र दोस्रोको पनि रहेको छ रिक्वायर्ड मेसेज, तेस्रोको पनि रहेको छ required message, this is required to do analysis by gender, र चौथोको पनि रहेको छ रिक्वायर्ड मेसेज। यी दुई क्वेसन चाहिँ कम्पलसरी नभएको हुनाले हामीले यहाँ रिक्वायर्ड मेसेज राख्दैनौँ र यसमा पनि हामीले रिक्वायर्ड मेसेज नराखे पनि त हुन्थ्यो। त्यो गऱ्यौँ भने यो डिफल्ट मेसेज आउँछ, तर हामी यहाँ कस्टमाइज गर्न चाहेकोले हामीले यहाँ रिक्वायर्ड मेसेज राख्छौँ र यसको रिक्वायर्ड मेसेज रहेको छ कस्टमाइज रिक्वायर्ड मेसेज रहेको छ this is required please select one, र यी दुई क्वेसनको रिक्वायर्ड मेसेज रहेको छ यहाँ this is required please select at least one. हामीले यसरी रिक्वायर्ड मेसेज पनि कपी गऱ्यौँ, जुन क्वेसनलाई आवश्यक पर्छ ठ्याक्कै त्यही क्वेसनको सिधा पर्ने गरेर, र यसलाई सेभ गर्नुहोस्। सेभ गरिसकेपछि हजुरहरूले यो फर्मलाई प्रिभ्यू गर्न सक्नुहुनेछ। जानुहोस् यो रिप्लेस फर्ममा क्लिक गर्नुहोस्, अपलोड गर्नुहोस्। अपलोड गरेपछि हजुरहरूको नयाँ अपडेटेड फर्म यहाँ देखिनेछ र यहाँ हेर्नुहोस् रिक्वायर्ड मेसेज आउँछ, this is required to analysis by gender, जुन चाहिँ हामीले भर्खरै कस्टमाइज गरेका थियौँ यहाँ पनि आउँछ स्किप गर्न खोजियो भने। र यो क्वेसन हाम्रो कम्पलसरी पनि हो र हाम्रो यहाँ हिन्ट अथवा गाइडेन्स पनि आएको छ। यसरी हजुरहरूले चाहिँ कोबो एप्लिकेसनमा नयाँ फर्म एक्सएलएस फर्मको माध्यमबाट अपलोड गर्न सक्नुहुनेछ। र यो कलर जुन छ यो कलर चाहिँ मैले हजुरहरूलाई देखाउनको लागि अथवा बुझाउनको लागि मात्र बनाएको हो। खासमा रियल लाइफमा यो कलर इम्पोर्टेन्ट छैन, यस कारणले मैले यो कलरलाई रिमुभ गरिदिएँ ताकि हजुरहरूलाई पनि थाहा होस् कि यो कलर चाहिँ इम्पोर्टेन्ट छैन, मैले जस्ट यो भिडियोको लागि मात्र कलर देखाएको हुँ भनेर। यसरी हजुरहरूले एक्सएलएस फर्म क्रिएट गर्न सक्नुहुनेछ र यसको नाम पनि दिउँ हामीले XLS form Jan 2nd 2025। मैले यसको नाम पनि अपडेट गरेको छु। आउनुहोस् हेरौँ कसरी हामीले यस एक्सएलएस फर्मलाई कम्प्लिट भएपछि एड गर्न सक्छौँ भनेर।
हजुरहरूले यसमै गएर रिप्लेस गरे पनि हुन त हुन्थ्यो, तर मैले हजुरहरूलाई कसरी सुरुबाटै फर्मलाई अपलोड गर्ने भनेर देखाउन गइरहेको हुनाले यहाँ न्यूमा क्लिक गर्नुहोस्। न्यूमा क्लिक गरेपछि अपलोड एन एक्सएलएस फर्म आउँछ, त्यहाँ क्लिक गर्नुहोस्। यहाँ जानुहोस्, आफ्नो त्यो एक्सेल फाइललाई सिलेक्ट गर्नुहोस्, कुन फाइलमा एक्सएलएस फर्म छ, ओपन गर्नुहोस् र यो अपलोड हुँदैछ, अपलोड हुँदैछ, अपलोड भयो र हाम्रो यो फर्मको नाम पनि आएको छ जुन चाहिँ हामीले भर्खरै स्पेसिफाई गरेका थियौँ यहाँबाट, XLS form Jan 2nd 2025 भनेर, र यही नाम हाम्रो यहाँ अटोमेटिकल्ली आएको छ। कन्ट्रीको नाम हजुरहरूले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ र क्रिएट प्रोजेक्ट गर्नुहोस्, प्रोजेक्ट क्रिएट हुन्छ। यसरी हजुरहरूले आफ्नो यो प्रोजेक्ट क्रिएट भएपछि फर्मलाई डिप्लोय यहाँ गर्न सक्नुहुनेछ। तर त्योभन्दा पहिला हजुरहरूले आफ्नो ल्याङ्ग्वेजलाई स्पेसिफाई गर्नुहोस्। हाम्रो ल्याङ्ग्वेज रहेको छ डिफल्ट ल्याङ्ग्वेज इङ्ग्लिस, ENGLIS English, र यसको कोड रहेको छ EN र डिफल्ट ल्याङ्ग्वेज सेट गर्नुहोस् र हजुरहरूले थप ल्याङ्ग्वेज एड गरेर एक्स्ट्रा ल्याङ्ग्वेज पनि यहाँ राख्न सक्नुहुन्छ। नेपाली पनि हजुरहरूले युज गर्न सक्नुहुन्छ, नेपाली, हिन्दी जुन पनि भाषा होस् हजुरहरूले यहाँ एड गर्न सक्नुहुनेछ। यो एड ल्याङ्ग्वेजमा गएर यसलाई बन्द गर्नुहोस् र फर्मलाई डिप्लोय गर्नुहोस् र त्यो फर्मलाई फेरि हेरौँ र फर्मले काम गरेको छ। हजुरहरूले फर्मलाई एडिट गर्न चाहनुहुन्छ भने यो पेन्सिल आइकनमा थिच्नुहोस्, यहाँ गएर पनि हजुरहरूले फर्मलाई एडिट गर्न सक्नुहुन्छ र हजुरहरूले चाहिँ फर्मलाई रिप्लेस गर्न चाहनुहुन्छ भने यो रिप्लेस फर्ममा गएर क्लिक गर्नुहोस्। डिप्लोय गरिसकेपछि फर्मलाई हजुरहरूले यो allow submission to this form without a user name र पासवर्ड भन्ने सेलेक्ट गर्नुहोस्। यसले चाहिँ हाम्रो रेस्पोन्डेन्टलाई उहाँहरूको कोमा युजर नेम र पासवर्ड नभइकन पनि रेस्पोन्सहरू इन्ट्री गर्ने मौका दिन्छ अथवा फर्महरू भर्ने मौका दिन्छ र फर्मलाई पठाउने मौका दिन्छ। यो धेरै जस्तो केसमा यो लागू हुन्छ र यो युज गर्नुभयो भने धेरै जस्तो केसमा काम गर्छ। र यहाँ जानुहोस् र यो कपी गर्नुहोस्, यो लिङ्क कपी भयो। लिङ्क कपी भएपछि हजुरहरूले लिङ्क सेयर गर्दा हुन्छ। लिङ्क सेयर गरेपछि हजुरको फर्म यसरी आउनेछ। यसरी हजुरहरूले चाहिँ एक्सएलएस फर्म बनाउन सक्नुहुनेछ। भिडियो हेर्नुभएकोमा धन्यवाद र यस्तै किसिमको थप भिडियो हेर्नको लागि चाहिँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।